नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक जानकारी लिएर उपस्थित भएको छु। र समसामयिक जानकारीहरूको भिडियो मैले नियमित रूपमा तपाईहरुको माझमा नल्याए पनि समय समयमा लिएर आउने गरेको छु। र आज पनि एकदमै महत्त्वपूर्ण रहनेछ भिडियो, अन्तिमसम्म हेर्नुहोला। र समसामयिक भन्ने कुरा तपाईहरुले अपडेट भइरहनु पर्ने कुरा पनि हो र यी कुराहरू चाहिँ तपाईहरुले विभिन्न कम्पिटिटिभ परीक्षाहरूमा अथवा तपाईहरुले प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि पनि आवश्यक पर्छन् र हामीले जान्नुपर्ने पनि हुनसक्छ, हैन। इक्जाम नदिने साथीहरूलाई पनि काम लाग्न सक्छ र एउटा समसामयिक अपडेट रहने साथीहरूलाई एकदमै महत्त्वपूर्ण रहनेछ यी भिडियोहरू। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? यसको उत्तर रहेको छ केन्टन कुल बेलायतका रहेका छन्। केन्टन कुल बेलायतका। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले चाहिँ सन् 2026 मे 22 मा चाहिँ 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। र अर्को एकदमै समसामयिक र महत्त्वपूर्ण प्रश्नोत्तर, इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ रोयल च्यालेन्ज बेङ्गलोर रहेको छ, RBCB। उपविजेता गुजरात टाइटन्स रहेको छ र खेल सञ्चालन मिति चाहिँ सन् 2026 मार्च 28 देखि मे 31 सम्म चाहिँ सञ्चालन भएको थियो, जुन चाहिँ इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि जित्ने पहिलो टोली चाहिँ रोयल च्यालेन्ज बेङ्गलोर RBCB रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? यसको उत्तर रहेको छ जोमसोम स्थित कालीगण्डकीको तट मुस्ताङमा रहेको छ। मूर्तिको उचाइ चाहिँ 22 फिट रहेको छ। जोमसोम स्थित कालीगण्डकी तटमा चाहिँ यो शालिग्राम हालसालै निर्माण गरिएको हो र उद्घाटन चाहिँ विक्रमसम्म 2083 जेठ 14 गते भएको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? यसको उत्तर रहेको छ 30% रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 को अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा चाहिँ 30% रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनैतिक योजनाको अवधि कुन हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2081-82, 2086 र 87 रहेको छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरण 5 वर्षीय रणनीति। र अर्को प्रश्न रहेको छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप्स कुन हो? यसको उत्तर रहेको छ सोफा मित्र भन्ने मोबाइल एप्स रहेको छ, जहाँ चाहिँ विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले ल्याएको चाहिँ मोबाइल एप्स हो, जसको उद्घाटन चाहिँ विक्रमसम्म 2083 जेठ 12 गते भएको थियो। अर्को बजेट सम्बन्धी महत्त्वपूर्ण जानकारी, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रमसम्म 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको उत्तर रहेको छ रु 21 खर्ब 24 अर्ब 34 करोडको। यसको संक्षिप्त इतिहासको झलक हेर्दाखेरि चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड 59.8%। त्यसै गरी पुँजीगततर्फ चाहिँ रु 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ, 20.3%। र वित्तीय व्यवस्थापनतर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड 19.9% रहेको छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ, हामीले जान्नुपर्ने हुन्छ चालुतर्फ कति हो, जुन तलब भत्ता अथवा त्यसका लागि चाहिँ र पुँजीगत विकास निर्माण कार्यका लागि र वित्तीय व्यवस्थापनतर्फ भनेको ऋणहरू भुक्तानी गर्नका लागि। अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार मुलुकको कुल ग्राहक उत्पादनमा सबभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? यसको उत्तर रहेको छ बागमती प्रदेशको 36.67% चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्राहक उत्पादनमा सबभन्दा बढी योगदान दिने प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ। र अब यसलाई जिडिपीको आधारमा प्रदेशगत योगदान ठुलोबाट सानो राख्दाखेरि बागमती प्रदेश 36.7%, कोशी प्रदेश 15.8%, लुम्बिनी प्रदेश 14.2%, मध्य प्रदेश 13.1% र गण्डकी प्रदेश 9%, सुदूरपश्चिम प्रदेश 7%, कर्णाली प्रदेश 4.2% रहेको छ। र अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्म 100% नागरिकलाई स्वच्छ खानेपानीको सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ आगामी 5 वर्षभित्र सरकारले चाहिँ 2083-84 को बजेट मार्फत 100% नागरिकलाई चाहिँ स्वच्छ खानेपानीको सेवा उपलब्ध गराउने लक्ष्य चाहिँ लिएको छ। अर्को प्रश्न रहेको छ, काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जितेको छ? यसको उत्तर रहेको छ इरानले जितेको छ। काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि र खेल सञ्चालन 2083 जेठ 8 देखि 15 सम्म सञ्चालनमा भएको थियो। र अर्को प्रश्न रहेको छ, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही को हुन्? यसको उत्तर रहेको छ निलम पौडेल। विक्रम 2083 जेठ 9 गते चाहिँ सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही हुन्। अर्को प्रश्न उत्तर रहेको छ, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ कोलोराडो अमेरिकामा सम्पन्न भयो। नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्यिक सम्मेलनले चाहिँ 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ। र अर्को प्रश्न रहेको छ, संसदको लोगो अङ्कित झण्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? यसको उत्तर रहेको छ मिङमा ग्याबु शेर्पा रहेको छ, मिङमा डेभिड पनि भनिन्छ। संसदको लोगो अङ्कित झण्डासहित उहाँले हालै सगरमाथाको सफल आरोहण गर्नुभएको छ र उहाँले आरोहण चाहिँ विक्रमसम्म 2083 जेठ 13 गते गर्नुभएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको? यसको उत्तर रहेको छ सन् 2026 मे 19 देखि 20 सम्म भएको थियो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीनको औपचारिक भ्रमण। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्राहक उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ? यो चाहिँ 66 अर्ब रुपियाँ हुने अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 जेठ 6 मा सार्वजनिक प्रतिवेदन अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्राहक उत्पादन कति हुने अनुमान गरिएको छ भन्दा 66 खर्ब हुने अनुमान गरिएको छ। अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकको 53औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबभन्दा बढी बेरोजी कुन प्रदेशमा रहेको छ? यसको उत्तर रहेको छ मधेस प्रदेशमा रहेको छ, 3.70% रहेको छ। सबभन्दा कम बागमती प्रदेशमा 0.83% चाहिँ बेरोजी रहेको छ। सबभन्दा बढी मधेस प्रदेशमा 3.77% रहेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ यो। अर्को प्रश्न रहेको छ, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? उत्तर रहेको छ विक्रमसम्म 2083 साउनदेखि 2085 असारसम्मको समयलाई चाहिँ कोशी प्रदेश सरकारले कोशी प्रदेश भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ। अर्को प्रश्न रहेको छ, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ? यसको उत्तर रहेको छ डाक्टर मनोज शर्मा नियुक्त हुनुभएको छ। नेपालको 33औं प्रधान न्यायाधीशमा चाहिँ मनोज शर्मा नियुक्त हुनुभएको छ। अर्को प्रश्न रहेको छ, नेपाली प्रभातोरी प्रवर्तन पर्यटनको इतिहासमा एकैपटक सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठ 6 गते। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण चाहिँ विक्रम सम्वत 2083 जेठ 6 गते गरिएको थियो र जेठ 6 गते एकै दिन 274 जना पर्वतीले सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। साथीहरू, तपाईँहरूलाई यसको यो चाहिँ तपाईँहरूलाई यो नोट चाहिन्छ भने तपाईँहरूलाई म PDF बनाएर राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुनेछ। र अर्को प्रश्न रहेको छ, 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ तेजिङ डेभिड शेर्पा रहेका छन्। 5 दिनमा सगरमाथा, लोप्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही तेजिङ डेभिड शेर्पा रहेका छन्। उहाँले विक्रम सम्वत 2083 जेठ 3 मा नुप्से, जेठ 6 मा सगरमाथा र जेठ 7 मा लोप्से हिमालको आरोहण पुरा गरी कीर्तिमान कायम गर्नुभएको हो। अर्को प्रश्न रहेको छ, 2082 सालको गोकुल वाङ्गेमय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको उत्तर रहेको छ साहित्यकार एवं राजनीतिक मोहन विक्रम सिंहलाई। अर्को प्रश्न रहेको छ, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ मुकेश डङ्गोललाई। विक्रम सम्वत 2083 जेठ 11 गते सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डङ्गोललाई चाहिँ नियुक्त गरेको छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 22 मा मनाइन्छ। र सन् 2026 को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल acting locally for global impact भन्ने नारा रहेको छ। सन् 2026 को नारा एकदमै महत्त्वपूर्ण रहेको छ। मे 22 मा चाहिँ जैविक विविधता दिवस मनाइन्छ र 26 को नारा चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल acting locally for global impact भन्ने नारा रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? यसको उत्तर रहेको छ पासाङ दावा शेर्पा हुनुहुन्छ, 31औं आरोही। विक्रम सम्वत 2083 जेठ 8 गते, सन् 2026 मे 22 मा 30औं आरोहण र विक्रम सम्वत 2083 वैशाख 31 मा चाहिँ उहाँले 31औं पटक आरोहण गर्नुभयो होइन। 2083 जेठ 8 मा उहाँ चाहिँ दोस्रो सबैभन्दा धेरै सगरमाथाको आरोहण गर्ने कीर्तिमान कायम गर्नुभएको छ। र अर्को प्रश्न रहेको छ, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? यसको उत्तर रहेको छ ताइवान ट्राभलग, लेखक चाहिँ याङ सुवाङजी ताइवानको रहेका छन्। अनुवाद चाहिँ लिन क्विङ ताइवानी अमेरिकामा चाहिँ अनुवाद भएको। यो प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 चाहिँ प्राप्त गर्न सफल कृति चाहिँ ताइवान ट्राभलग रहेको छ। अर्को प्रश्न रहेको छ, उत्तर गङ्गा जलाशय जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 828 मेगावाट रहेको छ। स्थानीय स्थान चाहिँ बागलुङको ढोरपाटन क्षेत्रमा रहेको छ। सन् 2026 मेमा चीनको ग्वाङगाउँमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपालमा कुन उपाधिबाट सम्मानित भएको? नेपाल चाहिँ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ नेपाल सन् 2026 मेमा चीनको ग्वाङगाउँमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा चाहिँ नेपालले यो उपाधिबाट सम्मानित भएको। र अर्को प्रश्न रहेको छ, चलचित्र पत्रकार सङ्घ नेपालले 27औं वार्षिक उत्सव 2083 मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ अनन्त वाग्लेलाई चाहिँ चर्चित पत्रकार सङ्घ नेपालले चाहिँ 27औं वार्षिक उत्सवको अवसरमा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट सम्मानित गर्यो। र अर्को प्रश्न रहेको छ, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा स्तर उन्नतिको समय सीमा लम्ब्याएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? यो चाहिँ सन् 2030 नोभेम्बरसम्म चाहिँ नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तर उन्नतिको समय सीमा लम्ब्याएर 2030 नोभेम्बरसम्म पुर्याएको छ। अर्को प्रश्न रहेको छ, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ काठमाडौँमा 2083 जेठ 6 मा उपन्यास पुस्तकालयको स्थापना भएको। अर्को प्रश्न रहेको छ, एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। यसको उत्तर रहेको छ 2025देखि 2029सम्मको र सन् 2025देखि 2029सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित निजी क्षेत्र लक्षित र जलवायु रेमिटेन्स विकास मोडल अघि सारेको छ।
नेपाली आरोही कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्न सफलता कहिले प्राप्त गरेका हुन्? विक्रमसम्म 2083 जेठ 3 गते कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नो विश्व कीर्तिमान तोड्ने सफलता चाहिँ प्राप्त गरेका हुन्। अर्को प्रश्न रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वको हुनुहुन्छ। यसको उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थ बहादुर श्रेष्ठ हुनुहुन्छ। कृति चाहिँ नेपाल गाथा भन्ने कृति रहेको थियो र 2022 सालको उत्तम शान्ति पुरस्कारबाट चाहिँ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठलाई सम्मानित गरिएको छ। र अर्को महत्त्वपूर्ण, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHO ले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल कहिले घोषणा गरेको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 17 मा चाहिँ सङ्कटकाल घोषणा गरेको हो र सन् 1976 मा यो पहिलोपटक पत्ता लागेको थियो, 1976 मा। र यो चमेरोबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस सङ्क्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकले 53औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजी कति रहेको छ? यसको उत्तर रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ। 7 खर्ब 55 अर्ब 17 करोड बेरोजी रहेको छ र सबैभन्दा बढी कुल सङ्घीय बेरोजी करिब 70% अर्थात् 37 अर्ब 53 करोड रहेको बेरोजी देखिएको छ। र प्रदेशतर्फ सबैभन्दा धेरै बेरोजी मध्य प्रदेशमा रहेको छ, 1 अर्ब 78 करोड देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 58 करोड 56 लाख रहेको छ। र अर्को प्रश्न र एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? यसको उत्तर सन्दीप लामिछाने। सन् 2026 मेमा चाहिँ एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कायम गर्ने खेलाडी सन्दीप लामिछाने बन्न पुगेका छन्। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहतमा राखेको छ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याइएको छ। पहिला यो गृह मन्त्रालय अन्तर्गत रहेको थियो र अहिले चाहिँ नेपाल सरकारले को कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मातहतमा राखिएको छ। अर्को प्रश्न रहेको छ, हालै 2083 जेठ नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यो बडीगार्ड बागलुङमा चाहिँ नेपालको खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ। अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? यसको उत्तर रहेको छ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभामा नेपाल चाहिँ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। अर्को प्रश्न रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? यसको उत्तर रहेको छ रु 4 अर्ब 16 करोड आम्दानी गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापारबाट चाहिँ 4 अर्ब 16 करोड आम्दानी गरेको छ, 4 अर्ब 16 करोड। अर्को प्रश्न रहेको छ, अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 13 देखि 15 सम्म चाहिँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनको भ्रमण भएको हो, 2026 मे 13 देखि 15 सम्म। अर्को प्रश्न रहेको छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखेको छ? सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम चाहिँ भूमि प्रशासन कार्यालय राखिएको छ। भूमि प्रशासन कार्यालय मालपोत कार्यालयको नाम चेन्ज गरी भूमि प्रशासन कार्यालयमा रूपान्तरण गरिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 17मा। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस चाहिँ मे 17मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2085, भिजिट नेपाल 2085 चाहिँ मनाउने घोषणा गरिएको छ पर्यटन प्रवर्धनका लागि।
2085 वर्षलाई चाहिँ भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरिएको छ। अर्को प्रश्न रहेको छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारको कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? समस्याग्रस्त सहकारी बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोषको स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष। वार्षिक तथा कार्यक्रममा 2083/84 चाहिँ एकीकृत बचतकर्ता संरक्षण कोषको घोषणा चाहिँ गरिएको छ।